नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
नेकपा अध्यक्ष ओलीको अनुपस्थितिमा दाहाललाई बैठकको अध्यक्षता गर्ने अधिकार, सांगठनिक एकताका बाँकी काम सम्पन्न गर्ने सचिवालय बैठकको निर्णय।
संयुक्त आयोगको पाँचौं बैठक सम्पन्न, पारस्परिक साझेदारी र सहकार्यलाई निरन्तरता दिने सहमति।
1.5 किलो भन्दा बढी कोकिनसहित आइभरी कोस्टका एक नागरिक पक्राउ, बरामद कोकिनको बजार मूल्य 4 करोड 80 लाख रुपैयाँ।
चीनको दक्षिण पश्चिमी क्षेत्रमा आएको बाढीका कारण 8 जनाको मृत्यु, 26 जना बेपत्ता, 1 लाख भन्दा बढी विस्थापित।
र कन्फेडरेसन सेन्ट्रल जोन भलिबल प्रतियोगिताको फाइनलमा उज्बेकिस्तान र किर्गिस्तान भिड्ने, सेमिफाइनलमा मालदिप्स र तुर्कमेनिस्तान पराजित। समाचार अब विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पुष्पकमल दाहाललाई अध्यक्षको भूमिका दिएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली उपचारका लागि सिङ्गापुर गएपछि नेकपाले अध्यक्षको सबै जिम्मेवारी दाहाललाई दिएको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकताको 15 महिनापछि पुष्पकमल दाहाललाई अध्यक्षको सम्पूर्ण अधिकार दिएको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली सिङ्गापुर गएपछि नेकपाले दाहाललाई अध्यक्षले निर्वाह गर्ने सबै अधिकार प्रयोगको अधिकार दिएको हो। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओली थप उपचारको लागि सिङ्गापुरमा गएकाले पनि उनले पार्टी बैठक सञ्चालनको जिम्मा अध्यक्ष दाहाललाई दिएका हुन्। अब दाहालले अध्यक्ष ओलीको अनुपस्थितिमा पनि पार्टी बैठक डाक्ने र आवश्यक निर्देशन दिने अधिकार समेत पाएका छन्।
यस बीचमा साङ्गठनिक एकीकरण लगायत अरू आवश्यक विषयहरूमा पार्टीको सचिवालयको बैठक बस्ने र आवश्यक निर्णयहरू लिने समझदारी पनि आजको सचिवालय बैठकले गरेको छ। हाम्रा अर्को अध्यक्ष श्रद्धेय कमरेड प्रचण्डको नेतृत्वमा पार्टीको सचिवालयको बैठकहरू बस्ने, साङ्गठनिक एकीकरणका बाँकी कामहरू बारेमा निर्णय लिने र अन्य आवश्यक पार्टीले निर्णय गर्नुपर्ने विषयहरूमा पनि निर्णय लिने समझदारी भएको छ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भई नेकपा गठन हुने बेला दुई अध्यक्षले पालै पालो बैठकको अध्यक्षता गर्ने भनिए पनि दाहालले अहिलेसम्म कुनै पनि बैठकको अध्यक्षता गर्न पाएका छैनन्, जसको कारण स्वयं दाहाल र उनी पक्षीय नेताहरूले बेला बेला अध्यक्ष नभई सहयोगीको रूपमा मात्र लिएको गुनासो गर्दै आएका थिए। यसैबीच नेकपा सचिवालयले उपाध्यक्षको लागि स्थायी कमिटी बैठकमा प्रस्ताव पठाउने निर्णय गरेका नेता वामदेव गौतमले आफू उपाध्यक्ष भए पार्टी मात्र नभई देशलाई नै फाइदा पुग्ने दावी गरेका छन्। पार्टी एकता र निर्माणमा आफ्नो महत्त्वपूर्ण भूमिका रहेको भन्दै नेता गौतमले आफ्नो लागि उपाध्यक्ष पद उचित रहेको दावी गरे।
पार्टीलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, कि चाहिँ पार्टीलाई मात्रै। मैले जे गरेको छु, यत्रो ठुलो पार्टी निर्माणमा मैले योगदान गरेको छु र अब मैले पार्टीका प्रत्येक सदस्यलाई जनताको घर घरमा चाहिँ स्थापित गराउँछु। जसरी बिरुवा हुर्काउनुको निम्ति चाहिँ सबै किसिमको पौष्टिक आहारदेखि सबै कुरा दिइन्छ, मैले त्यो सङ्गठनमा यसरी लैजानुपर्छ। नेकपाका पार्टी सदस्यहरू के हुन्, किन अरू मान्छेभन्दा चाहिँ फरक छन् भनेर भन्ने कुरो देखाउनुपर्छ।
नेकपाको साउन 31 गतेको सचिवालय बैठकले विधानमै नभएको उपाध्यक्षमा गौतमलाई सिफारिस गरेको थियो। त्यस्तै भदौ 1 गतेको बैठकले वरिष्ठ नेता माधव कुमार नेपालको वरीयता घटाएपछि नेकपाभित्र विवाद गहिरिएको छ, जसको कारण वरिष्ठ नेता नेपालले 7 बुँदे नोट अफ डिसेन्ट लेखेपछि नेकपाको पछिल्ला सचिवालय बैठकमा चर्काचर्की र विवाद हुँदै आएको छ। बिहिबार बसेको सचिवालय बैठकमा पनि अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच भनाभन भएको खबर बाहिरिएको छ। प्रधानमन्त्रीलाई स्वास्थ्य लाभको कामना गर्ने प्रस्ताव समेत उक्त बैठकले अनुमोदन गर्न सकेन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
स्विस ब्याङ्कमा नेपालीहरूको खाता रहेको विषयमा सांसदहरूले सरकारको जवाब मागेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले नेपाली नागरिकले विदेशी बैंकमा 53 अर्बभन्दा बढी पैसा राखेको भन्दै त्यसलाई फिर्ता ल्याउन माग गरे पनि सरकारले भने सम्बन्धित देशको सहयोग बिना पैसा नेपाल ल्याउन नसकिने जवाफ दिएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
प्रतिनिधि सभाको नियमावली अनुसार संसदमा मन्त्रीहरूसँग सीधा प्रश्नोत्तर कार्यक्रमले बिहिबार पनि निरन्तरता पाएको हो। बिहिबारको संसद बैठकमा समेत अर्थमन्त्री डाक्टर युवराज खतिवडा र परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग सांसदहरूले प्रश्न सोधेका छन्। सांसदहरूले नेपाली नागरिकको पैसा विदेशी ब्याङ्कमा रहेको भन्दै सरकारको आधिकारिक धारणा समेत मागेका थिए।
नेपाली नागरिकहरूबाट गैर कानुनी रूपमा स्विस बैंकमा जम्मा भएको देखिएको 53 अरब रुपैयाँ बारे के कारवाही हुँदैछ र कहिलेसम्म यो कारवाही पूरा हुन्छ, यसबारे स्पष्ट पारिदिन हुन हार्दिक अनुरोध गर्छु।
सरकारले भने नेपाल प्रहरीसँग मिलेर अनुसन्धान सुरु गरिएको भए पनि सम्बन्धित देशको अनुमति बिना वा सहयोग नभएसम्म विदेशमा रहेको पैसा नेपाल ल्याउन नसक्ने बताएको छ।
नाम मिलेकै आधारबाट हामीले यति अर्ब रुपियाँ चाहिँ विदेशमा छ भन्न सक्ने अवस्था त छैन। तर पनि जहाँ पुँजीको बहिर्गमनलाई हामीले व्यवस्थित गर्नलाई विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन हाम्रो छ, त्यो ऐनको बरखिलाफ हुने गरी अथवा विदेशमा लगानी गर्नु छ भने नेपाल राष्ट्र बैङ्कको स्वीकृति लिएर लगानी गर्न पाइन्छ। त्यस ऐन अनुसार यदि त्यो ऐनको बरखिलाफ हुने गरी राष्ट्र बैङ्कको सहमति नलिकन, स्वीकृति नलिकन लगानी गरिएको रहेछ भने नेपाली नागरिकको हकमा त्यो कानुन जुन आकर्षित हुन्छ त्यस अनुसारै नेपाल सरकारले त्यस्ता खाताहरूको खोजी गरिरहेको छ।
सांसदहरूले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग बेलायती सेनामा रहेका भूतपूर्व गोर्खा सैनिकको हक अधिकारका बारेमा सरकारको जवाफ मागेका थिए। एउटै सेवामा रहेका बेलायती नागरिकलाई फरक सुविधा र नेपाली नागरिकलाई फरक सुविधा दिएर नेपाली नागरिकको पक्षमा सरकारले के काम गरिरहेको छ भनेर जानकारी मागेका थिए। जवाफमा सरकारका तर्फबाट परराष्ट्र मन्त्री गेवालीले प्रधानमन्त्री केपी शर्मा ओलीको बेलायत भ्रमणका बेला बेलायत सरकारसँग छलफल गरेको जानकारी दिएका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्कर र परराष्ट्र मन्त्री प्रदीप गेवालीको अध्यक्षतामा सम्पन्न भएको नेपाल भारत संयुक्त आयोगको बैठकमा नेपाल भारत सीमा क्षेत्रको डुबान, इपिजीको प्रतिवेदन, सुगौली सन्धि पुनरावलोकन र हवाई रुटका बारेमा समेत छलफल भएको मन्त्री गेवालीले संसदलाई जानकारी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सरकारले प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश वा विदेश भ्रमणमा रहेका बेला पनि भिडियो कन्फरेन्सबाट मन्त्रिपरिषद बैठक बस्न सक्ने व्यवस्था गरेको छ। सिंहदरबारमा आज मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले नेपाल सरकार कार्य सम्पादन नियमावली 2064मा संशोधन गरी प्रधानमन्त्री स्वदेश वा विदेश रहेको अवस्थामा समेत भिडियो कन्फरेन्स लगायतका सूचना प्रविधिको प्रयोग गरेर मन्त्री परिषदको बैठक बस्न सक्ने व्यवस्था मन्त्रिपरिषद बैठकले गरेको जानकारी दिनुभयो। उहाँले चिकित्सककै सल्लाहमा प्रधानमन्त्री ओली सिङ्गापुर उपचारका लागि जानुभएको भन्दै उपचारपछि छिट्टै स्वदेश फर्कने जानकारी पनि दिनुभयो। पत्रकार सम्मेलनमा प्रवक्ता बास्कोटाले राजा आउने भन्ने चर्चाको खण्डन गर्दै त्यसको हाउगुजी नदेखाउन पनि चेतावनी दिनुभयो।
नियमित फलो र थप परीक्षण। अरू औषधि चिकित्सकहरूले चलाउनु भएको छ, त्यसको केही साइड इफेक्ट छ कि पर्छ कि वा पर्यो भने त्यसले कहिलेसम्म एडजस्ट गर्छ, के गर्छ। जसले लडेर लिएर आयो, नेता मात्रै लडे होइन नि, कार्यकर्ता मात्रै लडे होइन नि, मिडिया मात्रै लडे होइन नि, सडकमा को थिए 60 लाख जनता, त्यस हिसाबले हेर्नुपर्छ। र यो त्यति कमजोर जगमा बन्दा पनि बन्दैन। त्यो 17 सालको जस्तो यसो चलाएर होला, त्यो युगै कहाँ हो, कहाँ कहाँ 17 साल, कहाँ 70 साल, यो 77 साल हुन आँटिसकेको चिजै अर्को छ 70 वर्षपछि।
मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्दै प्रवक्ता बास्कोटाले प्रक्रिया मिलाएर नै सचिवहरूको सरुवा गर्ने निर्णय गरेको जानकारी दिनुभयो। मन्त्रिपरिषद बैठकले चीनको गुवान्जाओ स्थित नेपाली महावाणिज्य दूतमा श्रीहरि पुडासैनीलाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यसैगरी विकास साझेदारहरूबाट प्रस्तावित 100 मिलियन अमेरिकी डलर झन्डै 11 अर्ब रुपैयाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। बर्दियाको मुक्त कमैया बसोबास क्षेत्रमा रहेका रुख हटाई व्यवस्थापन गर्न स्वीकृति दिइएको छ भने प्रदेश सचिव पदमा सम्बन्धित सेवाका राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिवलाई खटाउँदा सामान्यतया ज्येष्ठताका मध्येबाट कम्तीमा एक वर्षका लागि खटाउने निर्णय गरिएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। बैठकले कर्मचारी सञ्चय कोषको सुनधारास्थित जग्गा र साविकमा गौसारा हुला कार्यालय पुनर्निर्माण प्राधिकरणले प्राप्त गरेको जग्गा सट्टापट्टा गर्ने निर्णय गरेको छ भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत आयोजनाहरूका लागि 3 जना राजपत्राङ्कित पदको अस्थायी दरबन्दी सिर्जना गर्ने निर्णय गरेको प्रवक्ता बास्कोटाले बताउनुभयो।
प्रहरी समायोजन विधेयक 2076, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण समन्वय विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। आजको राष्ट्रिय सभा बैठकमा गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त प्रहरी समायोजन विधेयक 2076, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको हो। उक्त विधेयकहरूमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री थापाले प्रहरी समायोजनमा विभेद नहुने गरी समायोजन गर्ने गरी विधेयक ल्याइएको बताउनुभयो। उहाँले प्रदेशमा समायोजन हुने प्रहरीले 7वटै प्रदेशमा आफ्नो इच्छा अनुसार समायोजन हुन पाउने व्यवस्था गरिएको बताउनुभयो। त्यस्तै श्रीमान र श्रीमती भएका प्रहरीलाई पनि एकै ठाउँमा बस्न मिल्ने गरी समायोजन गर्ने गरी विधेयकमा समेटिएको बताउनुभयो। कर्मचारीको बढुवाको सन्दर्भमा पनि निजामती कर्मचारीको बढुवा नभई तह मिलान मात्र गरिएको र प्रहरीलाई प्रोत्साहन स्वरूप 2 तह बढुवा गरिएको दावी गर्नुभयो। प्रहरीको एक तह मात्र बढुवा गर्दा संगठनमा असन्तुलन देखिने भएकाले 2 ग्रेड थप बढुवा नीति लिएको बताउनुभयो।
दिने अधिकार, उनीहरूले प्राप्त गर्ने अधिकारहरू चाहिँ यहाँ दिइएको छ। त्यसलाई चाहिँ परिमार्जित ढंगले यहाँ ल्याइएको छ र कुनै पनि तरिकाले प्रदेशहरूको अधिकारलाई चाहिँ त्यसलाई चाहिँ अतिक्रमण गर्ने चाहिँ यो विधेयकले प्रयत्न गरेको छैन।
त्यसअघि बैठकमा राष्ट्रिय सभाका सदस्य चक्रप्रसाद स्नेहीले डडेलधुरा जिल्लाको सानखोला लगायत अन्य 4 गाउँपालिकामा फैलिएको हैजा नियन्त्रण गर्न केन्द्रीय सरकारसँग माग गर्नुभयो। बैठकमा विशेष समय माग गर्दै उहाँले हैजाको महामारीबाट पीडित 83 व्यक्तिको उपचार भइरहे पनि स्वास्थ्य चौकीमा चिकित्सक तथा औषधिको अभावले बिरामीको उपचारमा कठिनाई हुनुका साथै महामारी फैलिँदै गएकाले हैजा नियन्त्रणका लागि तत्काल पहल गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। बैठकमा भूमि सम्बन्धी 8औं संशोधन विधेयक 2075 टेबुल गरिएको छ। राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सो विधेयक टेबुल गर्नुभएको हो। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार 11 बजेका लागि बोलाइएको छ। द्विपक्षीय हितका विषयमा छलफल गर्न बसेको परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको 5औं बैठक सम्पन्न भएको छ। पारस्परिक साझेदारी र सहकार्यलाई निरन्तरता दिने सहमति पत्रमा हस्ताक्षर गर्दै विभिन्न 80 बुँदामा छलफल गर्दै बैठक सम्पन्न भएको हो। सन्तोष विके थापाको रिपोर्ट।
भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकर र नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको सहअध्यक्षतामा बसेको परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको बैठक सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने सहमति गर्दै बुधबार राति सम्पन्न भयो। नेपाल भारत सम्बन्धका सबै पक्षको समीक्षा गर्नुका साथै सम्पर्क सञ्जाल विस्तार, आर्थिक तथा पारस्परिक साझेदारी, व्यापार तथा पारवहन, ऊर्जा र जलस्रोतका साथै संस्कृति र शिक्षाका विषयमा छलफल केन्द्रित भएको थियो। नेपाल र भारतबीच 5 फरक फरक क्षेत्र बनाएर 3 दर्जनभन्दा बढी संयन्त्रले तयार पारेका विभिन्न 80 बुँदामा सहमति भएको हो। दुवै देशले जल, स्थल र हवाई मार्गको सञ्जाल बढाउने प्रतिबद्धता जनाएको बैठकपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीले संसदलाई जानकारी गराएका छन्।
बैठकमा नेपालले भारतसँगको व्यापार घाटा कम गर्नका लागि भारतमा नेपाली निर्यातलाई बढ्दो पहुँच उपलब्ध गराउन र भन्सारजन्य एवं गैर भन्सारजन्य व्यवधान एवं परिमाणात्मक बन्देज हटाइदिन आग्रह गरेको छ, जसमा उहाँहरूले हामी विचार गर्छौँ भन्नुभएको छ।
आयोगको बैठकमा नेपाल र भारतबीच खाद्य सुरक्षा तथा गुणस्तरको मापदण्डलाई समान हैसियत प्रदान गर्ने समझदारी पनि भएको छ। अन्तर्राष्ट्रिय, क्षेत्रीय र उपक्षेत्रीय मञ्चलाई गतिशील बनाउन दुई देश क्रियाशील बन्ने विषयमा गहन छलफल भएको थियो। सीमापार रेल परियोजना र विराटनगरमा एकीकृत जाँच चौकी निर्माणमा प्राप्त उपलब्धिको समीक्षा भएको हो।
द्विपक्षीय सम्बन्धका विषयहरू बाहेक संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय, क्षेत्रीय र उपक्षेत्रीय मञ्चहरूमा साझा हितका विषयमा सहयोगलाई निरन्तरता दिने प्रतिबद्धता हामीले बैठकमा व्यक्त गरेका छौँ। जयनगर जनकपुर कुर्था र जोगबनी विराटनगर अन्तर्देशीय रेलमार्ग र विराटनगर स्थित एकीकृत जाँच चौकीलाई चाहिँ अब अपरेसनमा ल्याउनको निम्ति जोड दिइएको छ।
नेपाली पक्षले यसअघि सहमति भएर अलपत्र परियोजनाका साथै 24 वर्षदेखि थाती रहेको पञ्चेश्वर परियोजना अघि बढाउनु पर्ने, तराईमा डुबान रोक्न संयुक्त पहल हुनुपर्ने प्रस्ताव पेश गरेको हो।
नेपाल भारत सीमा क्षेत्रका डुबान प्रभावित भेगमा दुवै देशको संयुक्त प्राविधिक टोलीले दिएका सुझाव कार्यान्वयन गर्न दुवै देश सहमति भएका हुन्। सन् 1950को शान्ति तथा मैत्री सन्धि र नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेको प्रतिवेदनलाई कार्यान्वयनमा ल्याउन दुवै देशका प्रधानमन्त्रीलाई तत्काल बुझाउन सहमति भएको छ।
बैठकमा हामीले 1950को सन्धिको पुनरावलोकन र नेपाल भारत प्रबुद्ध व्यक्ति समूहले प्रतिवेदन पेश गर्ने सम्बन्धमा पनि छलफल गरेका छौँ र यो इपिजी प्रतिवेदन बुझाउनको निम्ति इपिजीको सचिवालयलाई पहल गर्नको निम्ति यसले तयारी गर्नको निम्ति भनेको छ।
पटक पटक सहमति गरेर कार्यान्वयनमा चुक्दै आएको नेपाल भारत सम्बन्धमा अहिलेको बैठकले पनि पुरानै एजेन्डालाई प्राथमिकता दिएको छ। नेपालले अब यी सहमतिको कार्यान्वयनमा विशेष जोड दिनुपर्ने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्।
मोदीजी पहिलोपटक प्रधानमन्त्री भएर नेपाल आउँदाखेरि भन्नुभएका उद्गारहरू, उहाँ पनि 4 पटक आइसक्नुभयो छिमेकमा, हामी कहाँ। अहिले विदेश मन्त्री आएर चाहिँ जे जति अभिव्यक्ति दिनुभएको छ, विगतमा के भयो, के कति अप्ठ्यारोपन भयो भन्ने कुरालाई बिर्सन त सकिन्न, तर त्यसलाई अगाडि राखेर अवरोधको रूपमा चाहिँ अगाडि बढ्न सकिन्न। सकारात्मक एउटा वातावरणको सिर्जना गर्नको लागि यो भ्रमणले एउटा नयाँ दिशा तर्फ मोडेको छ।
यसका साथै भूकम्पपछिको पुनर्निर्माणका लागि 2 अर्ब 45 करोड र हुलाकी राजमार्गका लागि 1 अर्ब 29 करोड रुपैयाँ भारतले हस्तान्तरण गरेको छ। दुवै देशका परराष्ट्र मन्त्रीले सामाजिक र आर्थिक विकासका लागि पर्यटनको महत्त्वमा जोड दिँदै नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न तथा पर्यटन क्षेत्रमा सहयोगको स्तर अभिवृद्धि गर्न सहमति जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकोजुका साथमा सन्तोष विके थापा, काठमाडौँ।
एक सातादेखि अनसनमा बसेका कोशी पीडितहरू भारतीय पक्षसँग ठोस कुरा नराखिदिएको भन्दै सरकारसँग आक्रोशित भएका छन्। गत शनिबारदेखि कोशी सम्झौता अनुरूपको मुआब्जा पाउनुपर्ने, कोशीका कारण नष्ट भएको बालीको क्षतिपूर्ति पाउनुपर्ने तथा 65 सालका कोशी पीडितले भारतीय पक्षबाट क्षतिपूर्ति पाउनुपर्ने माग राख्दै अनसनमा बसेका छन्। अनसनमा बसेका पीडितहरू नेपाल भारत संयुक्त आयोगको बैठकमा समेत त्यो विषय नउठेपछि सरकारसँग आक्रोशित भएका हुन्। प्रधानमन्त्रीको भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकरसँग भेट हुँदा समेत यो विषय नउठेपछि उनीहरूसँग आफूहरूको समस्या समाधानका लागि नेपाल सरकारले ठोस रूपमा कुरा राख्न नसकेको भन्दै कोशी ब्यारेज नजिकै रिले अनसनमा बसेका सप्तरी, सुनसरी, उदयपुर तिनै जिल्लाका कोशी पीडितहरूले आक्रोश पोखेका हुन्। उनीहरूले सरकारले कुरा राख्ने अवसर गुमाएर पीडितहरूलाई थप आक्रोशित पारेको बताएका छन्।
लगभग 40 किलोमिटरको दूरीमा यो के भन्छ कोशी कटान भएको छ, जसमा अहिलेसम्म मुआब्जा कोशी सम्झौता हिसाबले 56,000 बिघा जग्गा हाम्रो परिरहेछन्। यसमा विभिन्न मौजेहरू छन् र यसमा मुआब्जाको पैसा हामीलाई नपाएको हुनाले।
कोशी पीडित उत्थान समाजका सचिव घनश्याम झाले भारतीय विदेश मन्त्री तथा सरोकारवाला अधिकारी आएको बेला मुआब्जा दिलाउने अवसरबाट सरकार चुकेको भन्दै सरकारले आफूहरूलाई निराश बनाएको बताएका छन्। अनसनकारीहरूले सरकारले निराश बनाएको भन्दै अब आन्दोलन चर्काउने चेतावनी दिएका छन्। उनीहरूले भारतका तालुकदार मन्त्रालयका सबै उच्च अधिकारीहरू आएको मौका सरकारले गुमाएको भन्दै नागरिकका संवेदनशीलतामा सरकार उदासीन बनेको आरोप लगाएका छन्। उनीहरूले सन् 2011 सालमा नेपाल भारतबीच भएको कोशी सम्झौता अनुसार सरकारकै कारण क्षतिपूर्ति र मुआब्जा नपाएको बताएका छन्। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि 1.5 किलो भन्दा बढी कोकिनसहित आइभोरी कोस्टका एक नागरिक पक्राउ, बरामद कोकिनको बजार मूल्य 4 करोड 80 लाख रुपैयाँ। दाङको राजपुर बेला स्वास्थ्य चौकीमा जनशक्ति, औषधि र उपकरणको अभाव, सर्वसाधारणले उपचार सेवा पाएनन्, भारतीय स्वास्थ्य संस्थामा धाउन बाध्य। र सवारी नम्बर प्लेटमा एकरूपता नहुँदा व्यवस्थापनमा कठिनाई, 6 प्रकारका नम्बर प्लेट कायम, एम्बोस नम्बर प्लेटको विषय सर्वोच्च अदालतमा विचार। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। लागु औषध नियन्त्रण ब्युरोको विशेष टोलीले ठूलो परिमाणमा लागु औषध कोकिनसहित एक विदेशी नागरिकलाई पक्राउ गरेको छ।
ब्युरोले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै करिब 5 करोड मूल्य बराबरको लागु औषध कोकिनसहित आइभरी कोस्टका मार्सेल गुलीलाई पक्राउ गरेको जनाएको छ। पक्राउ परेका गुली कतार एयरवेज मार्फत दोहा हुँदै नेपाल आएका थिए। उनको सुटकेसमा 1 किलो 600 ग्राम कोकिन बरामद भएको र कोकिनको बजार मूल्य 4 करोड 80 लाख रुपैयाँ रहेको ब्युरोका डीआईजी दिनेश अमात्यले जानकारी दिनुभयो।
र यसको साथबाट कन्सिल गरिराखेका लुकाउ छिपाउका पुरा तरिका अपनाएर 1 केजी 600 ग्राम कोकिन, जसको अन्तर्राष्ट्रिय मूल्य तपाईँहरूले अहिले नेटमा हेर्नुभयो भनेदेखि प्रति ग्राम 25 देखि 30 हजार पर्छ, झन्डै 4 करोड 80 लाख बराबर मूल्यका।
उक्त कोकिन नेपाल हुँदै भारत जान लागेको अमात्यले बताउनुभयो। पक्राउ परेका व्यक्तिका बारेमा अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। काठमाडौँको बालाजु औद्योगिक क्षेत्रमा आगलागी भएको छ। बालाजु औद्योगिक क्षेत्रभित्र रहेको फोर्स मोटर ग्यारेजमा आज बिहान 11:30 बजे आगलागी भएको हो। आगलागीबाट 4वटा नयाँ गाडी र एउटा मोटरसाइकल पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यसैगरी मर्मतको क्रममा रहेको सशस्त्र प्रहरी बलको एम्बुलेन्स पनि ध्वस्त भएको छ। प्राइम इन्टरटेक नेपालका कानुनी सल्लाहकार सानु श्रेष्ठका अनुसार सशस्त्र प्रहरी बलको एम्बुलेन्स मर्मत गर्ने क्रममा ग्यास लिक भएर आगलागी भएको थियो।
आज यो बालाजु औद्योगिक क्षेत्रभित्र यो अफिसको मा चाहिँ एपिएफ जुन सशस्त्र प्रहरीको एम्बुलेन्स मर्मत गर्न ल्याउने क्रममा चाहिँ उहाँहरूको एम्बुलेन्सभित्र जडान गरिएको जुन सिलिन्डर छ, अक्सिजन प्लान्टको सिलिन्डर, त्यो सिलिन्डरबाट चाहिँ ग्यास लिक भएर त्यो एउटा पड्किसकेपछि त्यसपछि आएर त्यहाँबाट चाहिँ आगो लागि भएर चाहिँ यहाँ अब पूर्ण रूपमा चाहिँ क्षति भएको छ। यहाँ अब हाम्रो फ्रेस गाडी चारवटा, त्यसपछि आएर चाहिँ एम्बुलेन्स गरेर चाहिँ जम्मा पाँचवटा गाडी पूर्ण रूपमा क्षति भएको छ।
काठमाडौँ महानगरपालिका र नेपाली सेनाको दमकलले आगो नियन्त्रणमा लिएको थियो। सरकारले कसैले पनि उपचार नपाएर ज्यान गुमाउनु नपर्ने दावी गर्दै आए पनि दाङको राजपुरवासीले स्वास्थ्य उपचारका लागि भारतको सीमावर्ती क्षेत्रको सहारा लिनुपर्ने बाध्यता छ। राजपुर गाउँपालिकाका भौवा नाका क्षेत्रका नागरिकहरू गाउँपालिकासम्म आउन समेत भारतको बाटोमा घन्टौं हिँड्नुपर्छ। नजिकमा गतिलो स्वास्थ्य केन्द्र नहुँदा उपचारको लागि पनि भारतीय स्वास्थ्य केन्द्रको सहारा लिनु परेको छ। दाङबाट सुशील बस्नेतको रिपोर्ट।
यही महिना मात्र सर्पले डसेका दुईजना बालबालिकाको समयमै उपचार नपाएका कारण ज्यान गएको छ। उपचार गराउन स्वास्थ्य संस्थासम्म लैजान ढिलो भएका कारण दाङको राजपुर गाउँपालिका 6 भौवा नाका निवासी शेरबहादुर सार्कीका 11 वर्षीय छोरी करिश्मा सार्की र 8 वर्षीय सुजु कार्कीको मृत्यु भएको हो। सडकको पहुँच नेपालतर्फ नहुँदा सीमा क्षेत्रका नेपाली भारतको सीमावर्ती क्षेत्रका बजारमा जान बाध्य छन्। भारततर्फका बजारमा जान पनि उनीहरूले 2-3 घण्टा पैदल हिँड्नुपर्छ। तर दाङको भौवा नाकाका बासिन्दालाई जिल्लाकै लमही, गढुवा, कोइलाबास जान त्योभन्दा कैयौँ बढी समय लाग्ने स्थानीयको गुनासो छ। बिरामी बालबालिका, ज्येष्ठ नागरिक तथा सुत्केरीलाई उपचारका लागि भारततर्फ लैजाँदा बाटोमै अकालमा ज्यान जाने गरेको छ।
नाकाबाट यता आउनलाई चाहिँ अब बाटोघाटो छैन। नाकादेखि सबभन्दा गाह्रो भनेको त्यही हो। अब इन्डिया जानु पऱ्यो भने अब पाइडल यात्रा जानुपर्छ, 1-2 घन्टा उता जान पनि लाग्छ। अब जाँदाखेरि अब कतिपय अब सुत्केरीहरू त्यस्तै हुन्छ, आमा मर्छ बच्चा बाँच्छ, बच्चा मर्छ आमा बाँच्छ। अनि अस्ति भर्खरै घटना भयो जुन भैँसे नाकामा सर्पले टोकेर बालिकाहरूको मृत्यु भयो, त्यो पनि त्यही अब सबभन्दा मुख्य चाहिँ बाटोघाटो राम्रो नहुनाले नै।
साइकलमा राखेर बिरामीलाई भारतीय नाका पुर्याउन बाध्य भौवा नाकावासीले साइकललाई एम्बुलेन्स भन्ने गरेको राजपुर 3 गुरुङ खोलाकी हेमा खड्काले बताइन्। उनले 8 दिनको शिशु बोकेर उपचारका लागि आफू 4 घण्टा हिँडेर बेला स्वास्थ्य चौकी आएको गुनासो गर्छिन्। पैसा अभावका कारण अन्य ठाउँमा लैजाने हैसियत नभएपछि उनी त्यहीँ बसेर उपचार गराउनु परेको छ।
अब उतातिर अब स्वास्थ्य चौकी पनि छैन। अब उता छन त छ एउटा स्वास्थ्य चौकी, हजुर सानो छ, अब त्यहाँ केही पाइँदैन झ्याप्पै भन्ने बेला। अब उहाँ त्यहाँ देखाउन लग्यौँ भने यहाँ पठाइदिइहाल्नुहुन्छ त्यहाँनिर फेरि, त्यही भएर बरु यहीँ बस्नु ठिक छ।
तर गाउँपालिकाकी उपाध्यक्ष भने दाङका 10 स्थानीय तहमध्ये राजपुरले स्वास्थ्य क्षेत्रमा सबैभन्दा धेरै काम गरेको दावी गर्छिन्। गत वर्षदेखि ल्याब सेवा र गङ्गी हेल्थ पोस्टमा MBBS doctor सहितको सेवा दिँदै आएको उनको दावी छ।
राजपुर गाउँपालिकामा यो 10वटा स्थानीय तहमा सबैभन्दा बढी स्वास्थ्य चौकी हामी स्थापनाहरू गरेका छौँ। तर अब दुर्गम एरिया भएको हुनाले सबै ठाउँमा सबैले त्यो ल्याएर सजिलै गरी अझै सेवा सुविधा लिन सकेको छैनन्। अब अरू केन्द्र र प्रदेशले पनि त्यो दुर्गम छ राजपुर गाउँपालिका अनुभव गरेर त्यो ठाउँमा हाम्रो राजपुर गाउँपालिकामा केही सहयोग गरिदिन्छ भने त्यसको लागि मैले आशा र अपेक्षा पनि गरेको छु।
उपाध्यक्षले यस्तो दावी गरे पनि राजपुर बेला स्वास्थ्य चौकीका हेल्थ सहायक सञ्चिन्द्र कुमार यादवले भने दक्ष जनशक्ति, औषधि र उपकरणको अभावका कारण उपचारमा समस्या हुने गरेको बताउँछन्। इमर्जेन्सी बिरामी आउने गरे पनि थप उपचारका लागि रिफर गर्नुपर्ने बाध्यता रहेको उनको भनाइ छ।
हामीले चाहिँ रोकथामको लागि गर्ने धेरैजसो कार्यहरू यहाँबाट गरिन्छ। तैपनि यदि त्यस्तो किसिमको इमर्जेन्सी बिरामी आइपर्यो भने त्यसलाई म रेफर गर्छु।
स्थानीय यस्तो समस्यामा रहे पनि गाउँपालिकाले भने स्वास्थ्य क्षेत्रको विकासमा सुधार भइरहेको दावी गरिरहेको छ। गाउँपालिकाभित्र 14वटा स्वास्थ्य इकाइहरू स्थापना गरी सेवा दिँदै आएको छ। वडा नम्बर 7 मा मात्र 4वटा र अन्य वडाहरूमा एक एकवटा स्वास्थ्य इकाइहरू स्थापना गरिए पनि धेरै ठूलो भूगोलको गाउँपालिकामा स्थानीय आधारभूत स्वास्थ्य सेवा अधिकार समेत सुनिश्चित हुन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।
सवारी नम्बर प्लेटका विषयमा फरक फरक समयमा गरिएका निर्णय कार्यान्वयन नहुँदा एकरूपता आउन सकेको छैन। यातायात विभागले एम्बोस्ड नम्बर प्लेट, प्रदेश नम्बर प्लेट लगायतका फरक फरक नियम राख्दा एकरूपता आउन नसकेको हो। यातायातका साधनको नम्बर प्लेटलाई समान बनाउन के प्रयास भइरहेको छ त? सोनी शाहीको रिपोर्ट।
दर्ता भएका सवारी साधनमा 6 प्रकारका नम्बर प्लेट राखिएका छन्। सार्वजनिक, निजी, सरकारी, संस्थान, कूटनैतिक नियोग र पर्यटक सवारी सहितका नम्बर प्लेट सञ्चालनमा छन्। संघीय प्रदेशका लागि पनि नम्बर प्लेट राख्ने गरी व्यवस्था गरिएको छ। यसरी नयाँ नयाँ व्यवस्था गरिए पनि एकरूपताका लागि काम नहुँदा सवारी धनी मात्र होइन, सवारी व्यवस्थापनका लागि काम गर्ने ट्राफिक प्रहरी पनि हैरानमा छन्।
प्रदेशलाई नम्बर 1 2 3 को आधारमा नम्बरहरू राखेर पनि नम्बर प्लेटहरू वितरण गर्ने गरिएको छ र यसले अहिलेको जुन नम्बर प्लेट जुन हामीले दिइरहेछौँ त्यसले अलिकति ट्राफिक प्रहरीलाई वा आम पब्लिकलाई त्यो झट्टै हेर्दाखेरि अलिकति समस्या हुने चाहिँ अलिकति अनुभव चाहिँ हामीले गरेका छौँ।
सडक एवं सवारी व्यवस्थापनका लागि वितरण गरिएका एम्बोस नम्बर प्लेटलाई 4 थरी अर्थात् सरकारी, निजी, भाडाको र कूटनीतिक बनाउने सरकारी नीति भए पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। सवारी साधनलाई एम्बोस नम्बर प्लेट वितरण गर्ने वा नगर्ने भन्ने विषय पनि सर्वोच्च अदालतमा विचाराधीन छ।
नेपाल सरकारले यसलाई इम्बोस नम्बर प्लेटमा रूपान्तरण गर्ने नीति लिए अनुसार यसलाई इम्बोस नम्बर प्लेटमा हामीले चार थरीको प्लेटको व्यवस्था गरेका थियौँ। त्यसमा सरकारी, निजी, भाडाको र कूटनैतिक चारवटा मात्रै क्याटेगोरी छ। अहिले यति बेला कतिपय इम्बोस नम्बर प्लेटमा रूपान्तरण भएको अवस्था छ भने कतिपय हाम्रो पुरानै खालको नम्बर प्लेटमा छन्। अब इम्बोस नम्बर प्लेटको विषय चाहिँ अहिले सर्वोच्च अदालतमा विचाराधीन रहेको हुनाले सर्वोच्च अदालतबाट निर्णय नभएसम्म इम्बोस नम्बर प्लेट अहिले कार्यान्वयनमा हुँदैन।
सवारीलाई व्यवस्थित र सवारीको पहिचान देखाउन नम्बर प्लेट राख्ने गरिन्छ। यी नम्बर प्लेट व्यवस्थित, प्रविधि मैत्री र सजिलो हुनुपर्छ, जसले सवारी साधनकै नियमनमा सजिलो हुन्छ। यो सँगै सडकमा कुन कुन सवारी गुडिरहेका छन् भन्ने जानकारी लिन पनि सहज हुन्छ। त्यसैले अव्यवस्थित र अस्तव्यस्त रूपमा राखिने सवारी साधनको नम्बर प्लेटको उचित व्यवस्थापन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
5 वर्ष लगाएर 10 किमी लम्बाइको कलङ्की कोटेश्वर खण्डको सडक निर्माण गरी नेपाल सरकारलाई चीनले 8 महिना अघि हस्तान्तरण गर्यो। त्यस लगत्तै सरकारले कलङ्की महाराजगञ्ज सडक खण्ड विस्तार गर्न चीनलाई नै दिए पनि सडक विस्तारका क्षेत्र खाली नगरिँदा कामले गति लिन सकेको छैन। रूपेश कुमार यादवको रिपोर्ट।
चीन सरकारको अनुदानमा 5 वर्ष लगाएर 10 किलोमिटरको कलङ्की कोटेश्वर सडक निर्माण सम्पन्न गरेको 8 महिनाभन्दा बढी भएको छ। यो कोटेश्वर कलङ्की खण्ड निर्माण सम्पन्न भए लगत्तै विस्तार थालिने भनिएको महाराजगञ्ज कलङ्की खण्डको भने अहिलेसम्म काम सुरु हुन सकेको छैन। कलङ्की कोटेश्वर सडकको निर्माणको क्रममा भएको रुख कटान र मुआवजा विवादले सडक विस्तारको काम अघि बढ्न नसकेको हो। निर्माणको क्रममा अवरोध नआओस् भनेर सुरुमै साइड क्लियर गरेर चिनिया पक्षलाई जिम्मा लगाउने तयारी गरिरहेको सडक विस्तार आयोजनाले जनाएको छ। आयोजनाका अनुसार सडक सीमामा पर्ने रुखहरू अर्को साताबाट काट्न सुरु गरिँदैछ। यो खण्डमा काट्नुपर्ने 2057वटा रुखहरू पहिचान भएका र बिजुलीका पोल तथा खानेपानीका पाइपको व्यवस्थापन गर्ने कार्यहरू अघि बढाइएको छ।
चाबेल खण्डको सडकको लागि अब साइटहरू क्लियर गर्ने, त्यहाँ भएका बिजुलीका पोल चाहिँ रुखहरूको काम चाहिँ तिनीहरूलाई रिलोकेसन गर्ने कामहरू भइरहेछ।
कुल 27.2 किलोमिटर मध्ये कलङ्की महाराजगञ्ज खण्ड 8.2 किमी लम्बाइको छ। यही खण्ड विस्तारका क्रममा सडकको मध्य भागबाट 31-31 मिटरमा पर्ने रुखहरू काटिनेछ। तर सडक विस्तारमा मुआवजाका नाममा सडक विस्तारमै अवरोध गर्न खोज्नेहरू सक्रिय भएपछि उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नियम कानुन अनुसार सबैले मुआवजा पाउने भन्दै सर्वसाधारणलाई आश्वस्त पारेका छन्।
दोस्रो चरणमा कलङ्कीदेखि महाराजगञ्ज धोबी खोलासम्म जान्छ। विस्तार हुँदा अरू ठाउँमा समस्या छैनन्, महाराजगञ्जमा छ। अब यसमा एकदम लोकप्रिय जनप्रतिनिधि दीपकजीले नेतृत्वदायी भूमिका खेलेर अब सडक विस्तार हुने भयो, मुआब्जाको लागि यही हो मौका भन्दै मान्छेहरू बटारिएर त्यहाँ प्रस्तुत नहुन्, सहयोगी बनुन् र यो राष्ट्रको योजनामा हामीले पनि सहयोग पुर्याउनुपर्छ भनेर जनता अगाडि बढुन्। मुआब्जा दिने जो नियम कानुन छ त्यसअनुसार मुआब्जा पाइन्छ, तर त्यहाँ मुआब्जा पाइन्छ भन्ने नाममा अनेक अत्तो थाप्ने काम नहोस्। त्यसमा दीपकजीले कसरी नेतृत्व गर्नुहुन्छ हामी सबैले हेर्छौँ।
मन्त्री पोखरेलले जनस्तरबाट अवरोध नभए चाबहिल सीमा धोबी खोलासम्म सडक विस्तार गरिने जनाएका छन्। चक्रपथ सुधार आयोजनाका अनुसार कलङ्की कोटेश्वर खण्ड सडकमा देखिएको समस्या नदोहोरियोस् भनेर चिनिया पक्षसँग डिपिआर समेत माग गरिएको छ। डिपिआर अध्ययनपछि उसलाई थप राय सुझाव दिएर सडक निर्माणका क्रममा हुन सक्ने कमजोरीलाई सुरुमै सुधारका लागि प्रेरित गरिनेछ। यसअघि 8 लेनमा विस्तार तथा निर्माण गरिएको कोटेश्वर कलङ्की सडक खण्डमा आवश्यक मात्रामा सडक चिन्ह, पैदल यात्री लेन, आकाशीय पुल जस्ता पूर्वाधार नबनाइँदा दुर्घटना बढेपछि सरकार र चिनिया पक्षको चर्को आलोचना भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, कलङ्की महाराजगञ्ज सडक कस्तो बनाउनु पर्ला? हेरौँ सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा।
जेब्रा क्रसिङ ठाउँ ठाउँमा हुनु पर्यो, किनकि नेपाली गरिब दुखी जनताले हामी पनि एउटा मजदुर गर्ने हामी मान्छे एउटा हामी चाहिँ एउटा जीविकोपार्जन गर्ने हामी पनि नेपालमा हाम्रा नागरिक हामी भएपछि हाम्रो पनि अधिकार छ। त्यो ठाउँमा हामीलाई जेब्रा क्रसिङको आवश्यकता पर्छ।
पैदल यात्राको चाहिँ बाटो जुन काटेर सडकमा चाहिँ हालेर चाहिँ गाडीलाई मात्रै बाटो छ, पैदल यात्रीहरूलाई छैन, अपाङ्गलाई त बाटै छैन, साइकल यात्रीहरूलाई बाटै छैन, सबै गाडीहरूले पेल्छन्। त्यो खालको जेब्रा क्रसिङ ठाउँ ठाउँमा आकाशे पुलहरू भइदियो भने चाहिँ धेरै सहज हुन्छ। त्यो खालको बनायो भने चाहिँ राम्रो हुन्छ।
राम्रो बोल्नु पर्यो, कोही नमरोस्, कसैलाई पनि टचर नहोस्।
जेब्रा क्रसिङको क्षेत्र कहाँ हो त्यो पनि स्पष्ट ढङ्गले बारम्बार त्यसलाई रिपिट गरेर बनाइरहनु पर्यो र ठाउँ ठाउँमा आकाशी पुलहरू पनि बनाउनु पर्यो। त्योभन्दा बाहिर गएर कसैले क्रस गर्छ भने तिनीहरूलाई जरिमाना गर्ने व्यवस्था गर्नु पर्यो। मेन कुरा पैदल यात्रीको विशेष सुरक्षाको निम्ति होइन, सरकारले त्यही अनुसारको कार्यनीति बनाउनु पर्यो, सडकको विशेष सुरक्षा दिनु पर्यो होइन, यात्रीलाई पनि अथवा सवारी साधनलाई पनि त्यही हिसाबले हेरेर सुरक्षा दिनु पर्यो।
यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
गत वर्षको कार्तिक 11बाट नेपाल प्रहरीले राष्ट्रव्यापी रूपमा नयाँ अभियान सुरु गरेको थियो। समुदाय प्रहरी साझेदारी नाम दिएको यो अभियान लमजुङमा प्रभावकारी देखिएको छ। लमजुङबाट शान्ता कमलीको रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय लमजुङले जिल्लामा सञ्चालनमा रहेको समुदाय प्रहरी साझेदारी कार्यक्रम प्रभावकारी बन्दै गएको छ। उक्त अभियान अन्तर्गत प्रहरीले विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न थालेपछि समुदायमा हुने आपराधिक घटना तथा सामाजिक विकृति नियन्त्रणमा स्थानीय नागरिक अग्रसर हुन थालेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
समाजलाई यो सभ्य र सुन्दर बनाउनको लागि प्रहरी एक्लैको प्रयास पनि काफी हुँदैन। त्यसको लागि समाजमा भएका विभिन्न स्टेकहोल्डरहरू पनि प्रहरीसँगै मिलेर जानुपर्छ भन्ने मुख्य उद्देश्यले अहिले पछिल्लो समयमा नेपाल प्रहरीले यो समुदाय प्रहरी साझेदारी कार्यक्रम ल्याएको छ। यो कार्तिक 11 गतेबाट 77वटै जिल्लामा यो कार्यक्रम लागू भएर विभिन्न समितिहरू गठन भएका छन्।
समुदाय प्रहरी साझेदारी कार्यक्रम निकै फलदायी भएको भन्दै समाजमा हुने आपराधिक क्रियाकलापमा पनि निकै कमी आएको प्रहरीको दावी छ।
प्रहरीले यहाँका विद्यालयदेखि समुदायसम्म सचेतनामूलक कार्यक्रम गर्दा नागरिक जागरुक भएको विद्यार्थीहरूको दावी छ।
हामीलाई आज यो प्रहरी समुदाय कार्यक्रममा आएर धेरै राम्रो लाग्यो। हामीले धेरै शिक्षा पायौँ, ट्राफिकको बारेमा पनि धेरै कुरा सिक्यौँ। अनि हामीले पहिला यो गाउँठाउँमा भएको घटनाहरू हुँदा कहाँ जानकारी कसरी पुर्याउने भनेर थाहा थिएन। हामी यहाँ आएर त्यसको बारेमा नि जानकारी पायौँ। अनि त्यस्तै लगायत धेरै कुराहरूको बारेमा नि हामीले धेरै शिक्षा पायौँ। अनि के अरे प्रहरी हाम्रै साथी जस्तै हो। हामीले प्रहरीले हामीलाई सहयोग गर्छन्, त्यस्तै गरी हामीले पनि प्रहरीलाई सहयोग गर्नुपर्छ।
गत कार्तिक 11 गते हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नाराका साथ स्थानीय तह, समुदाय, सामाजिक संस्था र विद्यालयसँगको साझेदारीमा सञ्चालन गर्ने गरी नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी अभियान देशभर सञ्चालन गरेसँगै लमजुङ प्रहरीले उक्त अभियान जिल्लाभरि सुरु गरेको थियो। अभियान अन्तर्गत जिल्लामा अपराध रोकथाम, शान्ति सुरक्षा तथा सचेतना जगाउन स्थानीय तह, सामुदायिक संस्था तथा विद्यालयसँगको साझेदारीमा विद्यालय तथा समुदायमा सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको छ, डीएसपी गुरुङले बताए।
जुन समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न समितिहरू गठन गरेर प्रहरी र समुदायको सक्रिय सहभागिता विभिन्न कार्यक्रम सञ्चालन भएका छन्। जस्तै हामीले विभिन्न ठाउँ ठाउँमा रिमोट रिमोट ठाउँहरूमा पनि गएर विभिन्न विशेष जस्तै महिला हिंसा सम्बन्धी, घरेलु हिंसा सम्बन्धी, साइबर क्राइम सम्बन्धी, लागु औषध सम्बन्धी लगायत अब यो पछिल्लो आएका कानुनहरूको सम्बन्धमा हामीले प्रशिक्षण गराउने, जनचेतनामूलक कार्यक्रम सञ्चालन गराउने, त्यसै गरी समुदायकै सहभागितामा हामीले विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू, सडक नाटकहरू अनि गाँजा फटाउने कार्यक्रमदेखि लिएर यो विद्यालयमा गएर विद्यार्थीहरूलाई व्यवहारको लागि एवेरनेस प्रोग्राम सञ्चालन गरेका छौँ।
समाजमा घरेलु हिंसा, बाल विवाह, बहुविवाह, यौन हिंसा जस्ता हुने गरेकाले विशेष गरी प्रहरीले यिनै विषयमा सचेतना केन्द्रित गरेको छ। बाल विवाह, दाइजो, सामाजिक अपराध सम्बन्धी घटना रोक्न प्रहरीले गाउँ गाउँमा सचेतनामूलक कार्यक्रम प्रभावकारी भएको प्रहरीको दावी छ। लमजुङका एउटा जिल्ला स्तरीय संयन्त्रसँगै 8वटै स्थानीय तहका प्रत्येक वडाका साथै टोल संस्थामा समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन संयन्त्र पनि गठन भएका छन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि चीनको दक्षिण पश्चिम क्षेत्रमा बाढीका कारण 8 जनाको मृत्यु, 26 जना बेपत्ता, 1 लाख भन्दा बढी विस्थापित। र कन्फेडरेसन सेन्ट्रल जोन भलिबल प्रतियोगिताको फाइनलमा उज्बेकिस्तान र किर्गिस्तान भिड्ने, सेमिफाइनलमा माल्दिभ्स र तुर्कमेनिस्तान पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
उद्योग मन्त्री मातृका प्रसाद यादवले आफ्नो अनुपस्थितिमा समितिले औद्योगिक व्यवसाय सम्बन्धी विधेयकका केही दफा पारित गरेको भन्दै आपत्ति जनाउनु भएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उहाँले आफू बैठकमा सहभागी नहुँदा विधेयकका केही दफा पारित भएको भन्दै असन्तुष्टि जनाउनु भएको हो। त्यस लगत्तै समिति सभापति विमल श्रीवास्तवले त्यस दिनको बैठकमा मन्त्री अनुपस्थित भए पनि मन्त्रालयका सचिव लगायत कर्मचारीलाई बोलाएर छलफल गरिएको बताउनु भएको थियो। झण्डै 1.5 घण्टा चलेको बैठकमा एक अर्का बीच आरोप प्रत्यारोप चलेपछि बैठकमा कार्यसूचीमाथि छलफल नै हुन सकेन। बैठकमा औद्योगिक व्यवसाय विधेयक 2075 माथि अन्तिम छलफल गरी पारित गर्ने कार्यसूची राखिएको थियो।
मान्यज्यूले त 3 वर्षपछि त हाम्रै पालो भनिराख्नु भएछ।
समितिले सर्वसम्मतिले निर्णय गर्ने एउटा परिपाटी बसालेको छ।
बैठकमा समितिका सदस्य देवेन्द्र पौडेलले कुनै पनि विवाद नगरी आपसी विश्वासका आधारमा अगाडि बढ्नुपर्नेमा बताउनु भएको थियो। समिति सदस्य बिन्दा पाण्डेले समितिबाट विधेयकले अन्तिम रूप नपाएसम्म जुनसुकै दफामाथि पुनः छलफल गर्न सकिने बाटो खुला रहेको बताउनुभयो। विधेयकलाई अन्तिम रूप दिन भदौ भन्दै यही भदौ 2 गते पनि बैठक राखिएको थियो। उद्योग मन्त्री यादव उपत्यका बाहिर रहेकाले सो दिन बैठक स्थगित भएको थियो। अब पालो खेल समाचारको। नेपालमा जारी Asian Confederation ABC Central Zone senior पुरुष भलिबल प्रतियोगिताको दोस्रो सेमिफाइनल खेलमा उज्बेकिस्तानले माल्दिभ्सलाई हराउँदै फाइनलमा पुगेको छ।
लगनखेल स्थित त्रिभुवन आर्मी क्लबको शारीरिक तालिम तथा प्रशिक्षण केन्द्रको कभर हलमा भएको खेलमा उज्बेकिस्तानले मालदिप्सलाई 3-0 को सोझो सेटमा हराउँदै फाइनलमा पुगेको हो। उज्बेकिस्तानले मालदिप्सलाई पहिलो सेटमा 25-20, दोस्रो सेटमा 25-19 र अन्तिम सेटमा 25-21ले हरायो। उज्बेकिस्तानले समूह चरणका दुवै खेल जितेर सेमिफाइनलमा पुगेको थियो। यसअघि आजै भएको सेमिफाइनलको पहिलो खेलमा किर्गिस्तानले तुर्कमेनिस्तानलाई 3-0 को सेटमा हराउँदै फाइनलमा आफ्नो स्थान बनाइसकेको छ। अब हुने फाइनल खेलमा उज्बेकिस्तान र किर्गिस्तान भिड्नेछन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
नेकपा अध्यक्ष ओलीको अनुपस्थितिमा दाहाललाई बैठकको अध्यक्षता गर्ने अधिकार, साङ्गठनिक एकताका बाँकी काम सम्पन्न गर्ने सचिवालय बैठकको निर्णय।
नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठक सम्पन्न, पारस्परिक साझेदारी र सहकार्यलाई निरन्तरता दिने सहमति।
1.5 किलोभन्दा बढी कोकिनसहित आइभरी कोस्टका एक नागरिक पक्राउ, बरामद कोकिनको बजार मूल्य 4 करोड 80 लाख रुपैयाँ।
चीनको दक्षिण पश्चिमी क्षेत्रमा आएको बाढीका कारण 8 जनाको मृत्यु, 26 जना बेपत्ता, 1 लाख भन्दा बढी विस्थापित।
र कन्फेडरेसन सेन्ट्रल जोन भलिबल प्रतियोगिताको फाइनलमा उज्बेकिस्तान र किर्गिस्तान भिड्ने, सेमिफाइनलमा मालदिप्स र तुर्कमेनिस्तान पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।